आयोग तयारी समसामयिक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। काङ्ग्रेस नेता तथा सांसद प्रदीप गिरीको निधन भएको छ। 2079 भदौ 4 गते उहाँको निधन भएको हो। 75 वर्षको उमेरमा घाँटीको क्यान्सरको कारण उहाँको निधन भएको छ। सिराको बस्तीपुरमा 2004 सालमा जन्मिनुभएका गिरीले भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट दर्शनशास्त्र र अर्थशास्त्रमा स्नातकोत्तर गर्नुभएको थियो। त्यस्तै बौद्धिक नेताको छवि बनाएका गिरीलाई अन्य राजनीतिक दर्शन अवलम्बन गर्नेहरूले पनि उत्तिकै सम्मान गर्ने गर्दछन्। प्रदीप गिरीका केही मुख्य पुस्तकहरू प्रकाशित भएका थिए, जुन यस प्रकार रहेका छन्। लेनिन रहेको छ जीवनी, त्यस्तै नारी, मार्क्सवाद र अर्थशास्त्र, यी मुख्य पुस्तकहरू प्रकाशित भएका छन्। प्रदीप गिरीलाई हाम्रो तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली। अर्को समसामयिक छ, नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक नियुक्त गरिएको छ। 2079 श्रावण 23 गते नियुक्त गरिएको हो। यो मिति याद गर्नुहोला, 2079 श्रावण 23 गते मनोज प्रभाकरलाई नियुक्त गरिएको छ। उनी भारतीय नागरिक हुन्। यी दुईवटा कुरा पनि याद गर्नुहोला। मनोज प्रभाकर भारतीय नागरिक 2079 श्रावण 23 गते नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षकका रूपमा नियुक्त भएका छन्। यसअघि पुबुदु दासनायकले 2079 श्रावण 4 गते नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षकबाट राजीनामा दिए पश्चात उक्त पद खाली रहेको थियो। मनोजले यसअघि अफगानिस्तान क्रिकेट टिमको प्रशिक्षण गरेका थिए। त्यस्तै बिहारको मुख्यमन्त्रीमा नीतिश कुमार निर्वाचित भएका छन्। 9 अगस्त 2022मा निर्वाचित भएर 10 अगस्त 2022मा शपथ ग्रहण गरेका नीतिश कुमारले आठौँ पटक मुख्यमन्त्रीको पद सम्हाल्दै गरेका छन्। 164 जना विधायकको समर्थनमा उनले सरकार बनाएका हुन्। नेपालको मध्य र पूर्वी तराईका जिल्लाहरूसँग बिहार सिमाना जोडिएको राज्य हो। 9 अगस्त 2022मा मुख्यमन्त्रीमा नीतिश कुमार निर्वाचित भएको समसामयिक सँगसँगै यहाँहरूलाई जानकारी गराउँ, आयोग तयारी नेपालले विभिन्न महत्त्वपूर्ण समसामयिकहरू वार्षिक प्याकेजको रूपमा उपलब्ध गराउँदै आएको छ। विभिन्न परीक्षाहरूको लागि उपयोगी हुने, वर्षभरि अपडेट प्राप्त गर्न सकिने, मोबाइल एप्लिकेसनबाट नियमित अपडेटहरू हेर्न सकिने र अफलाइनमा समेत पढ्न सकिने विशेषता रहेको यो समसामयिक खरिद गर्नको लागि तपाईँले स्क्रिनमा उल्लेखित सम्पर्क नम्बर अथवा हाम्रो मोबाइल एप्लिकेसन र वेबसाइटमा भिजिट गरेर खरिद गर्न सक्नुहुनेछ। बाँकी समसामयिकतर्फ लागौँ। स्तनपान सप्ताह 2079 मनाइएको छ। 22 अगस्त 2022 अगस्त 1देखि 7सम्म यो स्तनपान सप्ताह मनाइएको हो। स्तनपानलाई बढाउन जनचेतना अभिवृद्धि गर्न सहयोग गरौँ भन्ने यसको नारा राखिएको छ। 2022को नारा स्तनपानलाई बढाउन जनचेतना अभिवृद्धि गर्न सहयोग गरौँ भन्ने नारा रहेको थियो। यसको इतिहासलाई हेर्ने हो भने सन् 1990मा इटालीमा सरकारी नीति निर्माताहरू, विश्व स्वास्थ्य सङ्गठन, युनिसेफ र सरोकारवालाहरूको प्रतिनिधिहरूको एउटा भेला भएको थियो। उक्त भेलाले इन्नोसेन्टी घोषणापत्र जारी गरेको थियो। उक्त बेलामा विश्वव्यापी रूपमा स्तनपान प्रवर्धनका लागि अगस्त 1देखि 7 तारिकसम्म स्तनपान सप्ताह मनाउने निर्णय भएको थियो। त्यही निर्णयअनुसार सन् 1992देखि विश्वव्यापी रूपमा स्तनपान सप्ताह मनाउन थालिएको हो। त्यस्तै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मिति तोकिएको छ। 2079 मङ्सिर 4 गतेको लागि निर्वाचन मिति तोकिएको हो। एकै चरणमा मिति निर्वाचन हुने गरेर मिति तोकिएको छ। 2079 श्रावण 19 गतेको मन्त्री परिषद बैठकले उक्त निर्वाचन मिति तोकेको हो भने यो नयाँ संविधान जारी भएपछिको दोस्रो निर्वाचन हो। पहिलो निर्वाचन 2074 मङ्सिर 10 गते पहिलो चरणमा 32 जिल्लामा भएको थियो भने दोस्रो चरणमा 2074 साल मङ्सिर 21 गते 45 जिल्लामा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यहरूको निर्वाचन भएको थियो। अहिलेको निर्वाचन 2079 मङ्सिर 4 गते यो निर्वाचन हुँदैछ। यो मिति 2079 श्रावण 19 गतेको मन्त्री परिषद बैठकले तोकेको थियो। त्यस्तै पछिल्लो भूकम्पको कुरा गरौँ। खोटाङको साकेला केन्द्रबिन्दु भएर 6 रेक्टर स्केलको भूकम्प गएको छ। यो किन महत्त्वपूर्ण छ भने 2072 सालको भूकम्प पछिको सबैभन्दा ठुलो भूकम्प यो भूकम्प रहेको छ। 2079 श्रावण 15 गते, साउन 15 गते बिहान 8:13मा उक्त भूकम्प गएको हो। खोटाङको साकेला गाउँपालिका 4 मार्तिम बिर्तामा यसको केन्द्रबिन्दु रहेको थियो भने 6 रेक्टर स्केलको उक्त भूकम्प गएको थियो। उक्त भूकम्पले 2 विद्यालय भवन, 1 प्रहरी चौकी र 475 घरहरूमा क्षति पुगेको बताइएको छ। त्यस्तै अर्को समसामयिक घटनाक्रमतर्फ लागौँ। मानव बेचबिखन विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2022 मनाइएको छ। World Day Against Trafficking in Persons WDATIP यसको नाम रहेको छ, जुन हरेक वर्ष जुलाई 30 मा मनाइन्छ। 2022 जुलाई 30 मा पनि यो वर्षको दिवस मनाइएको छ। 2022 को नारा The Use and Abuse of Technology राखिएको छ। सन् 2013 देखि यो दिवस मनाउन थालिएको हो। त्यस्तै अर्को महत्त्वपूर्ण समसामयिकतर्फ लागौँ। स्वच्छ वातावरणलाई अबदेखि मानव अधिकारको रूपमा स्वीकार गरिने भएको छ। संयुक्त राष्ट्रसङ्घीय महासभाले स्वच्छ वातावरणलाई अब मानव अधिकारको रूपमा मान्ने सङ्कल्प पारित गरेको छ। पारित भएको मिति हो 28 जुलाई 2022। 2022 28 जुलाईमा यो सङ्कल्प पारित गरिएको छ। यो सङ्कल्पको पक्षमा रहेका देशको सङ्ख्या 161 रहेको थियो। यो सङ्कल्प पारित भएसँगै अब स्वच्छ वातावरणलाई पनि मानव अधिकारको रूपमा स्वीकार गरिने भएको हो। त्यस्तै विश्व हेपाटाइटिस दिवस 2022 मनाइएको छ। 2022 जुलाई 28मा यो दिवस मनाइएको हो। हरेक वर्षको जुलाई 28मा विश्व हेपाटाइटिस दिवस मनाउने गरिन्छ। सन् 2022 को नारा I can't weight रहेको छ। हेपाटाइटिस बी पत्ता लगाउने वैज्ञानिक डाक्टर ब्रुस ब्लुमबर्गको जन्मदिनको सम्झनामा यो दिवस हरेक वर्षको जुलाई 28मा मनाउने गरिन्छ। यस्तै महत्त्वपूर्ण समसामयिकहरू अझै धेरै छन्। तपाईँले आयोग तयारी मोबाइल एप्लिकेसन र आयोग तयारी समसामयिक प्याकेज प्रयोग गरेर यस्तै महत्त्वपूर्ण थुप्रै समसामयिकहरू हेर्न सक्नुहुनेछ। यो भिडियो श्रृङ्खलाको अर्को भागमा हाम्रो भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मको लागि हस्त नमस्कार।